हेलो एभ्रिवान, तपाईलाई स्वागत छ हाम्रो च्यानल इङ्ग्लिस सिक्ने तरिकामा। आज हामी कुरा गर्नेछौँ दैनिक प्रयोगका सरल वाक्यहरू नेपाली र अङ्ग्रेजीमा। यो चाहिँ डेली लाइफमा प्रयोग हुने शब्दहरू हुन्छन्, जसलाई चाहिँ हामीले नेपालीमा आज नेपाली र अङ्ग्रेजीमा प्रयोग गरेर तपाईँ सामु देखाउनेछौँ। यदि तपाईँहरू मेरो च्यानलमा पहिलोचोटि आउनु भएको छ भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। यस्तै नै इङ्ग्लिस सिक्ने तरिकाको भिडियोहरू हामी दिन प्रतिदिन लिएर आउनेछौँ। अब चाहिँ हामी ढिलो नगर्दै आजको टपिकतर्फ लागौँ। ओके एभ्रिवान, अब चाहिँ पहिलो नम्बरमा कुरा गरौँ। एक नम्बरमा भन्नुपर्दा फेरि म अहिले घर जाँदैछु। म अहिले घर जाँदैछु, यसलाई चाहिँ अङ्ग्रेजीमा भन्नु पर्यो I am going home now. I am going home now है, यो एक नम्बरमा भइहाल्यो। अब दुई नम्बरमा भन्नुपर्दा फेरि हामीले खाना खायौँ। हामीले खाना खायौँ, यसलाई चाहिँ अङ्ग्रेजीमा कसरी भन्ने त? We ate the food. EAT it भनेको चाहिँ खानु हुन्छ, एटी एट भनेको भिटु हुन्छ, जसको अर्थ हुन्छ खाइसक्यौँ है। We ate the food, हामीले खाना खाइसक्यौँ भनेको हुन्छ। यो पास्ट टेन्समा भएको कुरा गर्यो। अनि तिन नम्बरमा भन्नुपर्दाखेरि पानी धेरै पर्यो। It rained a lot है, पानी धेरै पर्योलाई it rained a lot. यदि तपाईँको बसिरहेको ठाउँहरूमा धेरै पानी परिरहेको छ भने चाहिँ तपाईँले भन्न सक्नुहुन्छ पानी धेरै पर्यो, it rained a lot. Rain भनेको पानी पर्नु अनि रेन्ड भनेको परिसकेको है, परिराख्नु अथवा परिसकेको। अनि चार नम्बरमा कुरा गरौँ, यो कलम मेरो हो। यो कलम मेरो हो। यो कलम मेरो हो भनेको this pen is mine. यो पेन, this pain भनेको यो पेन भइहाल्यो, is mine भनेको मेरो, माइन भनेको मेरो है। This pen is mine, यो कलम मेरो हो भनेको हुन्छ। तपाईँ कहाँ हुनुहुन्छ? पाँच नम्बरमा कुरा गरौँ, तपाईँ कहाँ हुनुहुन्छ? तपाईँ कहाँ हुनुहुन्छ भनेको वेयर आर यु है। यदि तपाईँलाई कसैले कहाँ हुनुहुन्छ भनेर सोध्यो भने चाहिँ म यहाँ छु भनेर तपाईँले जवाब दिन सक्नुपर्ने हुन्छ। तपाईँ कहाँ हुनुहुन्छलाई अङ्ग्रेजीमा भन्नुपर्दाखेरि वेयर आर यु भन्न सक्नुहुन्छ। छ नम्बरमा कुरा गरौँ, आज धेरै गर्मी छ। आज धेरै गर्मी छ, यसलाई चाहिँ अङ्ग्रेजीमा कसरी भन्ने त? It is very hot today. It is very hot today. HOT hot भनेको गर्मी अनि TODAY today भनेको चाहिँ आज। सात नम्बरमा कुरा गरौँ, भोलि बजार जानुपर्छ। भोलि बजार जानुपर्छ। अब यसलाई चाहिँ अङ्ग्रेजीमा कसरी भन्ने त? I have to go to the market tomorrow. I have to go to the market tomorrow. Tomorrow भनेको चाहिँ भोलि, TOMORROW tomorrow भनेको भोलि है। मार्केट भनेको बजार भइहाल्यो अथवा मार्केट नै, गो भनेको चाहिँ जानु है। अब आठ नम्बरमा कुरा गरौँ, किताब टेबलमा छ है। किताब टेबलमा छ। अब यसलाई चाहिँ तपाईँले कसरी भन्नुहुन्छ त? The book is on the table. The book is on the table. On भनेको माथि है, टेबल भनेको टेबल नै भइहाल्यो, बुक भनेको किताब, पुस्तक अथवा किताब है। The book is on the table, किताब टेबलमा छ। अनि नौ नम्बरमा कुरा गरौँ, उसलाई बोलाउनुहोस्। उसलाई बोलाउनुहोस्, कल हिम अर हर। अब उसलाई अथवा उनलाई है। अब लेडिज छ भने हर भन्नु होला, यदि जेन्ट्स छ भने चाहिँ हिम, कल हिम अथवा कल हर है, उसलाई बोलाउनुहोस्। अब 10 नम्बरमा कुरा गर्नु पर्दाखेरि के तपाईँ खुसी हुनुहुन्छ? के तपाईँ खुसी हुनुहुन्छ? यो भनेको आर यु ह्याप्पी है, आर यु ह्याप्पी. अब कुनै पनि डिसिजन लिँदाखेरि अब को गरिने प्रश्न अथवा है तपाईँले यदि बिहे गर्नुभयो, के तपाईँ खुसी हुनुहुन्छ, आर यु ह्याप्पी भनेर तपाईँले प्रश्न गर्न सक्नुहुन्छ। 11 नम्बरमा कुरा गरौँ, बिहान उठ्नु राम्रो हो है। बिहान उठ्नु राम्रो हो। Waking up in the morning is good. Waking up in the morning is good. Morning भनेको बिहान है, MORNING, morning भनेको बिहान, गुड भनेको चाहिँ राम्रो नै भइहाल्यो, GOOD good. 12 नम्बरमा कुरा गरौँ, हामी सँगै खेल्छौँ। हामी सँगै खेल्छौँ, यो भनेको we play together है। हामी सँगै खेल्छौँ भनेको we play together. Together भनेको सँगै हुन्छ, TOGETHER, together भनेको सँगै। अब 13 नम्बरमा कुरा गरौँ, उनले काम सकिन्। उनले काम सकिन्, She finished the work. She finished the work. Finished भनेको सक्नु है।
काम भनेको वर्क भनेको काम भइहाल्यो। 14 नम्बरमा कुरा गरौँ, गाडी बिस्तारै चलाउनुहोस्। Drive the car slowly है। गाडी बिस्तारै चलाउनुहोस्लाई के भनिन्छ? Drive the car slowly. Slowly भनेको सुस्त भइहाल्यो, बिस्तारै भइहाल्यो है। कार भनेको कार र ड्राइभ भनेको चलाउनु, DRIVE ड्राइभ भनेको चाहिँ चलाउनु। अब चाहिँ 15 नम्बरमा कुरा गरौँ, कृपया झ्याल खोलिदिनुहोस् है। कृपया झ्याल खोलिदिनुहोस्, यो भनेको अङ्ग्रेजीमा भन्नुपर्दाखेरि please open the window. Please open the window. OPEN open भनेको खोलिदिनु र है विन्डो भनेको चाहिँ झ्याल भइहाल्यो। WINDOW विन्डो भनेको चाहिँ झ्याल। कृपया झ्याल खोलिदिनुहोस्, प्लिज ओपन द विन्डो।